साउनमा आएको बाढीले इटहरी उपमहानगरपालिकामा रहेका 234 घरमा क्षति पुर्याएको थियो। तीमध्ये 46 घर परिवार विभिन्न संघ संस्थाको सहयोगमा पुनर्स्थापित भइसकेका छन्। बाँकी रहेका 188 बाढी पीडित मध्ये अधिकांशले ऋण लिएर बसोबासका लागि आफ्नो बन्दोबस्त गरिसकेका छन्। तर आर्थिक अवस्था कमजोर भएका लगभग 20 घर परिवार भने अझै पनि टहरामै दिन बिताउन बाध्य छन्। बाढीको वितण्डा सहेका पीडितहरूले यतिखेर चिसो मौसम सामना गर्नु परेको छ। चिसोका कारण टहरामा बसोबास गर्ने अधिकांशमा स्वास्थ्य समस्या देखा पर्न थालेको छ।
असर त पर्छ नि, नाक बन्द हुन्छ, आँखै पुरै टालिन्छ चिसोले होइन, यो टिनको शीत चुइन्छ।
नआसो।
अब के भन्नु, यस्तो छ हेर्नु न बाह्रहरू सबै।
तपाईँहरू यही चिसो भइमा सुत्नुहुन्छ, खाटहरू छैन?
यो सुत्केरी त उहाँ भित्र सुत्छ नि, खाट छ छन त, तर हावा आउँछ नि त यताबाट होइन, अनि शीत चुइन्छ सबै टिनको।
सरकारी योजना अनुसार अहिलेसम्ममा सबै बाढी पीडित पुनर्स्थापित भइसक्नुपर्ने हो। तर बाढी पीडितलाई पुनर्स्थापना गर्ने सवालमा इटहरी उपमहानगरपालिकाले खासै चासो देखाएको पाइँदैन। इटहरीका बाढी पीडितले अहिलेसम्म सरकारी राहतको नाममा प्रति परिवार 15,000 रुपैयाँ मात्रै पाएका छन्। पीडितका लागि 15,000 राहत अर्थहीन जस्तै भएको छ। इटहरीका जनप्रतिनिधि भने मुख्य समस्या थाती राखेर आगामी योजनामा जुटेका छन्। बाढी पीडितलाई सुरक्षित स्थानमा पुनर्स्थापना गर्न स्थान खोजिरहेको वडा नम्बर 3 का अध्यक्ष बालकृष्ण विष्ट बताउँछन्।
हाम्रो वार्ड नम्बर 3 सुनौलटोल वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको घर निर्माण गर्ने क्रममा अहिले वार्डको समन्वयमा सहारा नेपालले निर्माण गरिरहेको अवस्था छ र यो जतिसुकै घरहरू निर्माण भए पनि राज्यले यो खोलाको तटबन्धनको विषयमा उहाँहरूले विशेष योजना बनाएर तटबन्धन नगरेसम्म जतिसुकै खर्च गरे पनि यो केही यसको अर्थ हुने छैन।
सरकारले पुनर्स्थापनाका लागि खासै चासो नदेखाएपछि अधिकांश पीडितले आफैले सामान्य घर बनाएका छन्। कतिपयले गैर सरकारी संघ संस्थाको सहयोग पाएका छन्, तर उनीहरूलाई बाढीको त्रास उत्तिकै छ। वर्षायाममा फेरि बाढी खेप्नुपर्ने कुराले उनीहरू पिरो लिएका छन्।
सरकारले चाहिँ ठाडो नजर लाएर कुनै ऐलेन जग्गामा हामी योभन्दा सुरक्षा ठाउँमा लगेदेखि मलाई धेरै राम्रो लाग्छ।
हिउँदको पानीले यहाँसम्म कटनी लगाइरहेछ भने बर्खाको पानीले के गर्ला है? हामी कसरी बाँचौँला? बाँच्न समस्या छ यहाँनिर।
यो खोला छेउमा फेरि ल्याएर राखेको छ होइन?
अन्त फेरि यहीँ ल्याएर राखेको छ।
खोलालाई चाहिँ ध्यान दिएर अलिकति हाम्रो गाउँलाई बचाउने तरिकाले अब तटबन्धनहरू लगाइदिनु भयो भने यसमा राम्रो हुने थियो।
इटहरीका बाढी पीडित प्रतिनिधि मात्र हुन्। तराईका अधिकांश जिल्लाका बाढी पीडितको हालत उस्तै छ। जेनतेन वर्षायाम काटेका बाढी पीडित हिउँदको चिसोयाम पनि टहरामै बिताउनु पर्ने बाध्यतामा छन्। बाढी पीडितलाई व्यवस्थापन गर्ने सवालमा यस्तै ढिलासुस्ती हुने हो भने अधिकांश बाढी पीडितले आउँदो वर्षायाममा पनि उस्तै सास्ती खेप्नुपर्ने देखिन्छ। त्यसैले बाढी पीडित पुनर्स्थापना कार्यले तीव्रता पाउनुपर्छ। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।